जय श्री कृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। हामी यो आजको भिडियोमा अश्लेषा नक्षत्रको बारेमा यहाँलाई जानकारी गराउँदैछौँ। योभन्दा अगाडि हामीले 7वटा 8वटा नक्षत्रको जानकारी गराइसकेका छौँ भने यो नवौं नक्षत्रको हामी आज अश्लेषा नक्षत्रको विवरण लिएर आएका छौँ। सम्पूर्ण कुराहरू हामी बताउनेछौँ यो भिडियोमा। यदि यहाँको डी, डू, डे, डो यति चारवटा अक्षरबाट नाम स्टार्ट भएको छ, यदि न्वारनको नाम, जन्मको नाम, राशिको नाम भने तपाईको अश्लेषा नक्षत्रमा जन्म भएको हुन्छ। र अश्लेषा नक्षत्रको स्वभाव, प्रकृति, नक्षत्रको अवस्थिति कस्तो छ, यो नक्षत्रमा जन्मिने जातकहरू कस्ता हुन्छन्, कुन कुन क्षेत्रमा राम्रो मानिन्छ, यी हरेक कुराहरू हामी यो नक्षत्रका बारेमा सम्पूर्ण कुराहरू यहाँलाई यो भिडियोमा बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कतै पनि नजानुहोला बिचमा छोडेर। र यहाँहरू सबैले हाम्रो च्यानललाई सब्सक्राइब गरेर यो भिडियो सामग्रीलाई धेरैभन्दा धेरै शेयर गरिदिनु होला। आउनुहोस्, कुरालाई अगाडि बढाउँ। अश्लेषा नक्षत्रको कुरा गर्नुपर्दा आकाश मण्डलमा देदीप्यमान 27वटा नक्षत्रहरूमध्ये यो नवौं नक्षत्र पर्छ अश्लेषा। यो कर्कट राशिमा पर्ने नक्षत्र हो, अर्थात् कर्कट राशि समूहमा यो अश्लेषा नक्षत्र पर्दछ, जसको स्वामी ग्रह अर्थात् आद्य ग्रह पनि भन्छौँ हामी। आद्य ग्रह चाहिँ बुध हो। अर्थात् अश्लेषा नक्षत्रमा तपाईको जन्म भएको छ भने सुरुवाती ग्रह तपाईको बुधबाट सुरु हुन्छ, त्यसकारणले आद्य ग्रह पनि भन्ने गर्छौँ र स्वामी पनि भन्ने गर्छौँ। ग्रहको स्वामी ग्रह कुन हो, नक्षत्रको स्वामी ग्रह कुन हो भन्न पर्यो भने चाहिँ बुध ग्रहलाई बताइन्छ। यस नक्षत्रलाई रहस्यमयी नक्षत्र, तीक्ष्ण बुद्धिवाला नक्षत्र, चतुर, चलाख, एकदम कूटनीतिकमा त्यत्तिकै निपुण, अनि त्यस्तै गुप्त विद्याहरू, गुप्त शक्तिहरू त्यस्तोको प्रतीक पनि मानिन्छ। अश्लेषा नक्षत्र अलिकति खतरनाक नक्षत्र पनि हो। म सबै कुरा बताउने छु यहाँलाई। अश्लेषा शब्दको अर्थ के हुन्छ त? नक्षत्रको नामको पनि त एउटा एउटा अक्षरको शब्द हुन्छ, शब्दको अर्थ हुन्छ। यो अश्लेषा नक्षत्रको अर्थ चाहिँ आलिङ्गन हुन्छ। आलिङ्गन भनेको अङ्गालोलाई हामी आलिङ्गन भन्छौँ। यसको शब्दको अर्थ चाहिँ आलिङ्गन हुन्छ। अनि फेरि यो नक्षत्र चाहिँ मैले अघि भने नक्षत्रको स्वभावहरू, त्यसको गुण दोषहरू चाहिँ त्यसको स्वामी ग्रहको आधारमा पनि हुन्छ। जस्तै स्वामी त मैले अघि भनिहालेँ, तर अधिदेवता के हुन् त? अधिदेवता अर्थात् त्यो पनि मैले नक्षत्रको स्वामी भन्ने गर्छु। ज्योतिषशास्त्रमा नक्षत्रको स्वामी ग्रह भनेर लेखेको हुन्छ, अधिपति भनेर लेखेको हुन्छ। हो, त्यो अधिपतिलाई हामी अधिदेवता पनि भन्ने गर्छौँ। र अश्लेषा नक्षत्रको अधिदेवता नाग देवता हुन्छन् अथवा सर्प पनि भनेर काहीँ काहीँ लेखिन्छ। सर्प भन्दाखेरि अलिकति रेस्पेक्ट नहुने भएर मैले मेरो हिसाबले नाग देवता भन्न म बढी रुचाउँछु र यसको स्वामी ग्रह नाग देवतालाई बुझिन्छ। त्यसैले गर्दाखेरि यो नक्षत्रलाई यो चाहिँ गण्डमूल संज्ञकभित्र के को गण्डमूल भन्दा नागको मूल, गण्डमूल अन्तर्गत नागमूल संज्ञक नक्षत्र हो भनेर ज्योतिषशास्त्रले बताएको छ। र यो नक्षत्र हुने व्यक्तिहरूले नागको पूजा गर्ने अथवा सर्पहरू वध गर्नु हुँदैन, मार्नु हुँदैन भनेर हामी पहिलादेखि नै प्राचीन समयदेखि नै अश्लेषा नक्षत्र भन्ने बित्तिकै ओहो अश्लेषा नक्षत्रले त सर्पलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, मार्न हुँदैन भनेर हामी गाउँघरमा पनि भनेको सुन्थ्यौँ। हो, त्यो कारणले गर्दा मार्न त कुनै पनि नक्षत्रवालाले अथवा कुनै पनि राशिका व्यक्तिले कसैलाई पनि मार्नु हुँदैन, तर यो चाहिँ पूजा गर्नुपर्छ, मान्नुपर्छ भन्ने कुरा, सेवा गर्नुपर्छ नागदेवताको भन्ने हिसाबले मैले यहाँलाई जानकारी गराएँ। सामान्यतया जुनसुकै वर्षमा पनि श्रावणको 20 गतेदेखि श्रावणको मसान्तसम्ममा करिब यो 10 दिनमा चाहिँ सूर्यले यो नक्षत्रमा भ्रमण गरेको देख्न सकिन्छ। मैले यो प्रत्येक नक्षत्रको चाहिँ सूर्यले कुन समयमा त्यो नक्षत्रमा भ्रमण गर्छन् भनेर पनि यहाँलाई भन्दै आएको छु, याद गर्नुहोला। र यो नक्षत्रको पनि साउनको 20 देखि साउनको मसान्तसम्म सूर्यदेवले भ्रमण गर्नुहुन्छ अश्लेषामा। अनि यो अवधिभरि कति बेला देखिन्छ मैले त्यो पनि भन्ने गरेको थिएँ। यो नक्षत्रको चाहिँ प्रातःकालमा जब सूर्योदय हुन्छ नि, हो त्यो सूर्योदय हुने बेलामा नाङ्गो आँखाले पनि देख्न सकिन्छ यो नक्षत्र मण्डललाई यो आकाशमा। अनि प्रत्येक नक्षत्रको जुन वृक्षको कुरा गर्ने गरेको थिएँ, बोट बिरुवा कुन नक्षत्रमा कुन बिरुवाको संरक्षण गर्यो भने राम्रो हुन्छ भन्ने बारेमा। र यो नक्षत्रको कुराकानी गर्नुपर्दा नागकेशरीको वृक्षलाई यो नक्षत्रको प्रतीकको रूपमा मानिन्छ, नागकेशर पनि भनिन्छ।
र नागकेशरको वृक्षलाई यो अश्लेषा नक्षत्रमा यदि तपाईँको जन्म भएको छ भने यो चाहिँ लहरामा हुन्छ है। नागकेशर चाहिँ लहरा हो, लता हो, लतिका हो। यो वृक्षलाई, लहरालाई तपाईँले त्यही नक्षत्र परेको दिनमा सम्भव भयो भने यहाँले ल्याएर आफ्नो घर वरिपरि कतै रोप्ने, सार्ने, संरक्षण गर्ने गर्नुभयो भने एकदमै शुभ फल प्राप्त हुन्छ। नक्षत्रबाट दोषहरू भएका छन् भने, नक्षत्रहरूको अवस्था खराब छ भने पनि यहाँलाई राहत मिल्छ। यो नक्षत्रको देवता नै नाग देवता भएको हुनाले पनि नाग देवताको पूजा गर्ने, नागकेशरको चाहिँ सेवा गर्ने भनेर भनिन्छ। अश्लेषा नक्षत्रको चार पाउहरूमध्ये चार पाउ मैले अघि सुरुवातमा भनेको थिएँ, यदि तपाईँको नाम डी डू डे डोबाट भएको छ भने अश्लेषा हुन्छ। हो, त्यही हो चारवटा पाउ भनेको। जस्तै पहिलो पाउमा यो कर्कट राशिको 16 डिग्री 40 मिनटदेखि 20 डिग्रीसम्म, 16:40, मैले यहाँलाई नवांश गर्न सुरुको दिनमा सिकाएको थिएँ। 16:40 अनि 20 पूर्णासम्म एक पाउ भयो। अनि 20 पूर्णादेखि 23:20 सम्म 3:20 हुन्छ कि 3 डिग्री 20 मिनट हुन्छ एउटा नक्षत्रको एक पाउमा, त्यो दोस्रो पाउ। र 23:20 देखि 26:40 सम्मको तेस्रो पाउ हुन्छ भने 26:40 देखि 30 डिग्रीसम्म, यो चाहिँ कर्कट राशिको 30 डिग्री अन्तिम डिग्री हो त्यो, त्यतिसम्म चाहिँ यो चौथो पाउबाट हुने गर्छ। र तेस्रो पाउमा तुला राशिमा प्रभाव हुन्छ भने चौथो पाउमा वृश्चिक राशिमा प्रभाव हुन्छ, दोस्रो पाउमा कन्या र पहिलो पाउमा सिंह राशिमा प्रभाव बताउँछ। पहिलो पाउमा तपाईँको जन्म भएको छ भने एकदमै प्रभावशाली, आत्मनिर्भर, प्रतिष्ठित मानिन्छ, राम्रो मानिन्छ। दोस्रो पाउको पनि राम्रो छ, चतुर हुने, विवेकी हुने, विश्लेषणात्मक बुद्धिहरू हुने, एकदमै गहिराईमा डुब्न सक्ने क्षमतावान हुन्छ भने तेस्रो पाउको पनि आकर्षक व्यक्तित्व, एकदम हेर्दा पनि राम्रो, अलिकति कूटनीतिज्ञ हिसाबको हुन्छ। चौथो पाउको कस्तो हुन्छ भने रहस्यमय हुन्छ। चौथो पाउको चाहिँ अलिकति जोसिलो मानिन्छ, प्रतिस्पर्धी मानिन्छ, तर रहस्यमय, उसको भित्री कुराहरू कसैले पनि बुझ्न सक्दैन। त्यस्तो रहस्यात्मक व्यक्तिहरूको त्यो चौथो पाउमा जन्म भएको छ भने त्यस्तो हुने गर्छ। यो अश्लेषा नक्षत्रको अवस्था पनि यहाँलाई मैले बारम्बार नक्षत्रहरूको अवस्था अथवा पृथ्वीबाट कति टाढा छ, कहाँ हो, भौगोलिक अवस्था पनि बताउने गरेको छु। यो खगोलशास्त्र अनुसार अथवा हाम्रो ज्योतिषशास्त्र एस्ट्रोनोमी अनुसार चाहिँ अश्लेषा नक्षत्र यो हाइड्रा कन्स्टेलेसन भन्ने हाइड्रा तारामण्डलभित्रको जमातमा पर्छ, जसलाई मुख्य रूपमा यो इप्सिलन हाइड्रा भनेर पनि बुझ्ने गरिन्छ। यो इप्सिलन हाइड्रा र डेल्टा हाइड्रा जस्ता तारा पर्छन् यो भित्र। यो ताराको प्रकारहरू हुन्छ, साइन्समा यसरी बताएको हुन्छ यो हाम्रो एस्ट्रोनोमीमा। अनि यदि दूरीको हिसाबले भन्ने हो भनेदेखि दूरीको हिसाबले हेर्दाखेरि यो एप्सिलन हाइड्रा पृथ्वीबाट करिब करिब 135 प्रकाश वर्ष टाढा पर्छ भनेर बताएको छ एस्ट्रोनोमीमा। यो लाइट इयर्समा, प्रकाश वर्षमा 135 लाइट इयर्स चाहिँ डिस्टेन्स छ पृथ्वीबाट यो दूरीको हिसाबले यो अश्लेषा नक्षत्रको त्यति टाढा छ। र अन्य प्रमुख ताराहरू पनि छन् जुन 100 देखि 200 प्रकाश वर्षको वरिपरि पर्दछन् अन्य तारा मण्डलहरू पनि, यसको सहायक तारामण्डलहरू पनि यसरी एस्ट्रोनोमीमा व्याख्या गरेको छ। र अश्लेषा नक्षत्रको प्रमुख विशेषताहरू के के हो त? जस्तै अश्लेषा नक्षत्रमा पर्ने जन्मिने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ? मैले अघि भनिहालेँ, बुद्धिमा एकदमै तीक्ष्ण हुन्छ, बुद्धिमान हुन्छन्, गुप्त ज्ञानको रुचि हुन्छ, केही कुराहरू गहिराईका कुराहरू अलिकति गोप्य तरिकाका ज्ञानहरू सिक्ने त्यस्तो रुचि भएको हुन्छ, रहस्यमयी व्यवहारहरू गर्दछन्। यो छुपारुस्तम, त्यो भित्र के चल्दैछ के गर्दैछ बाहिर समाजमा भन्ने कसै कसैको बानी हुन्छ, सबैलाई भन्ने फ्ल्यास आउट गर्ने, तर काम गर्ने बेला काम कति पनि हुँदैन। तर यस्तो नक्षत्र अश्लेषा नक्षत्रका व्यक्तिहरू कसैलाई पनि भन्दैनन्, थाहा नै हुँदैन, काम भइसकेको हुन्छ। हो, त्यस्तो खालको रहस्यात्मक ढङ्गका व्यक्तिहरूको यो अश्लेषा नक्षत्र हुने गर्छ। स्वामी ग्रह बुध भयो, तर बुध के को कारक हो थाहा छ? बुद्धिको कारक, तर्कको कारक, बोलीको पनि कारक हो, संचारको पनि कारक हो, बुध चाहिँ वाणीको पनि कारक हो। त्यस कारणले गर्दा बुध ग्रह नै यो नक्षत्रको स्वामी भएको हुनाले पनि यी कुराहरूमा चाहिँ प्रभावशाली मानिन्छ। र राशि भन्दाखेरि मैले अश्लेषाको कर्कट राशि हुन्छ भनेर बारम्बार भन्ने गरेको छु। कर्कट राशि भनेपछि कर्कटको को हो? कर्कटको पति चन्द्रमा, कर्कट राशिका स्वामी चन्द्रमा हुन्छन् र चन्द्रमाद्वारा शासित नक्षत्र हो, त्यसरी पनि बुझ्नुहोला। अब देवता को हुनुभयो त? अधिदेवता अथवा स्वामी देवता चाहिँ सर्प हुनुभयो, नाग देवता हुनुभयो। यो तामसिक प्रकृतिको गुण हो, स्वभाव हुन्छ नि जुन गुणको, कुन गुणको नक्षत्र भन्नेमा सात्विक, राजसिक, तामसिक हुन्छ, यो तामसिक स्वभाव हो।
अनि गति एकदम तीव्र गतिको मानिन्छ। अश्लेषा एकदमै फास्ट ट्र्याकमा दौडिने खालको मानिन्छ, छिटो छिटो कामहरू गर्छन्, अलिकति क्रूर स्वभावको हुन्छ है। यसको प्रकृतिमा चाहिँ कस्तो, यो नेचर चाहिँ अलिकति क्रूर पनि हुन्छ, दारुण हुन्छ। दारुण भनेको क्रूर हो, क्रूर हुन्छ। अनि वर्णमा चाहिँ यो नक्षत्रको वर्ण ब्राह्मण वर्णको हुन्छ र जलतत्वीय राशि नक्षत्र हो, यो जलतत्वीय नक्षत्र हो। अनि शक्तिको हिसाबले हेर्दाखेरि यो नक्षत्र विष शक्ति भएको, किनकि अश्लेषाको स्वामी सर्प भयो नि त, सर्पको विष शक्ति हुन्छ, विष पैदा गर्ने, त्यस कारणले गर्दा गुप्त शक्ति राख्ने क्षमता पनि हुन्छ। सर्पले विष राखेको थाहा पाइँदैन नि त, देखिँदैन काहीँ पनि। त्यो जब डस्छ, टोक्छ कसैलाई, त्यसपछि बल्ल त्यो विष आउट भइरहेको हुन्छ। त्यो भनेको लुकाएर गुप्त राख्न सक्ने क्षमता जसरी सर्पमा हुन्छ, त्यसै गरी यो नक्षत्रमा जन्मने व्यक्तिहरू त्यस्तै खालको गुप्त शक्ति राख्ने, कुराहरू गोप्य राख्ने, भित्रभित्रै कामहरू गर्ने त्यस्तो खालको क्षमता भएको मानिन्छ। अनि अश्लेषा नक्षत्रको चाहिँ कारक अङ्ग, हरेक नक्षत्रको कारक अङ्ग हुन्छ। जस्तै हजुरको यो नक्षत्रको प्रभाव यदि जन्म कुण्डलीमा नेगेटिभ छ, यो नक्षत्रमा चाहिँ पाप ग्रहहरू बसेका छन्, मानौ शनि चाहिँ अश्लेषा नक्षत्रमा छ, राहु अश्लेषा नक्षत्रमा छ, यी विविध कारणले नक्षत्र पीडित दोषित भएको छ भने यहाँको प्रभाव कहाँ पर्छ त? आँखामा प्रभाव पर्छ। अश्लेषा नक्षत्रको आँखा वा दृष्टिमा प्रभाव पर्ने मानिन्छ ज्योतिषशास्त्र अनुसार। यो अश्लेषा नक्षत्रका जातकहरूको आँखा तीक्ष्ण, रहस्यमयी, प्रभावशाली देखिने सम्भावना हुन्छ भने यो दृष्टि चाहिँ मानसिक कल्पना, भिजुअलाइजेसन भनौँ, मानसिक कल्पना, अनि त्यस्तै गुप्त ज्ञान सम्बन्धी कुरामा यसले प्रभाव पार्ने भयो। यदि अश्लेषा नक्षत्र अशुभ प्रभावमा छ भने त्यही आँखासँग सम्बन्धित समस्याहरू, दृष्टिदोषहरू, दृष्टिभ्रमहरू, अर्थात् आँखामा तनावहरू हुने, आँखाको अपरेसन गर्नुपर्ने, यी विविध समस्याहरू, आँखासँग सम्बन्धित समस्याहरू यो नक्षत्रको अशुभ अवस्थामा पर्ने गर्छ। शुभ फल प्राप्त गर्नको लागि के गर्ने भन्नु होला, म अहिले अन्त्यमा फेरि पनि बताउने छु। यो हरेक हिसाबले नक्षत्रबाट शुभ फल प्राप्त गर्नको लागि यहाँले के के गर्नुपर्छ अहिले म बताउने छु अन्त्यमा। र यो सकारात्मक गुणहरूमध्ये तीक्ष्ण बुद्धि हुन्छ, चतुर हुन्छन्, योजनाबद्ध तरिकाले काम गर्ने हुन्छन्, रहस्यमयी वातावरणमा काम गर्ने हुन्छन्, गुप्त कुराहरू लुकाएर राख्ने हुन्छन्, एकदमै प्रभावशाली हुन्छन्, सबैको अगाडि चाहिँ ठिक्क पार्न सक्ने, सबैलाई आफ्नो बनाउन सक्ने, त्यो सबै खालको खुबी हुन्छ र आर्थिक रूपमा पनि बलियो मानिन्छ यो नक्षत्रलाई। अब नकारात्मक गुण पनि केही हुन्छ, जस्तै यदि अशुभ प्रभावमा छ अश्लेषा नक्षत्र भने नकारात्मक प्रभावमा चाहिँ जस्तै के के हुने भयो भन्दा कहिलेकाहीँ चाहिँ अलिकति छलकपट गर्ने खालको, यो चलाकीपूर्ण काम गर्दाखेरि छल गर्न सक्ने कसैलाई, अनि अधिक क्रोधी, मैले भने नि दारुण संज्ञक हो भनेर, त्यसो भएर अलि अधिक क्रोधी खालको र ईर्ष्यालु प्रवृत्तिको पनि हुने गर्छन्। यदि नेगेटिभ इम्प्याक्ट यो नक्षत्रलाई परेको अवस्थामा चाहिँ ईर्ष्यालु हुने, धेरै क्रोध गर्ने, रिस धेरै उठ्ने, अनि छलकपट गर्ने, अरूलाई चलाकीपूर्ण तरिकाले चाहिँ व्यक्तिहरूलाई गिराइदिने, अनि मानसिक दुविधा, अस्थिरता यस्तो व्यक्तिहरूलाई हुने गर्छ। यो चाहिँ नक्षत्रको खराब प्रभावमा हुने गर्छ। र ज्योतिषीय प्रभावमा पनि यो शुभ अशुभ कस्तो छ भन्दा हामीले त्यो नक्षत्र चाहिँ कुन कुन ग्रहद्वारा पीडित छ अथवा शुभ पोजिसनमा छ कि अशुभ पोजिसनमा छ कि भनेरै हेर्ने हो। र यदि राहु र केतु अर्थात् शनि पनि चाहिँ खराब भएको छ वा यो नक्षत्रलाई राहु, केतु, शनि आदि ग्रहले प्रभाव पारेको छ भने चाहिँ त्यस्तो व्यक्तिले हो छल कपट गर्ने, धोका दिने, त्यस्तो व्यक्तिको माइग्रेन, डिप्रेसन, तनाव, निराशा, मानसिक अशान्तिहरू हुने, यो सबै कुराहरू पाइन्छ यदि यो नक्षत्र शनिको, राहुको, केतुको चपेटामा परेको छ वा अन्य विभिन्न कारणले नक्षत्र चाहिँ खराब अवस्थामा छ भने ती कुराहरू हुन्छ। त्यसको लागि चाहिँ चिना हेर्नुपर्छ। यो चाहिँ हजुरले योग्य ज्योतिषीको सल्लाह लिनुपर्छ, कस्तो पोजिसनमा छ भन्ने कुरा त चिना नहेरी थाहा हुँदैन नि त। मैले यहाँ नक्षत्रको बारेमा मात्रै यहाँलाई जानकारी गराउँदैछु। अब वैवाहिक जीवनमा कस्तो हुन्छ त यो अश्लेषा नक्षत्रका व्यक्तिहरूको प्रेम सम्बन्धमा अस्थिरता हुन सक्छ। अश्लेषाका व्यक्तिहरूको अलिकति विचार गर्नुपर्छ। विवाहपछि दाम्पत्य जीवनमा गोप्यता बढी हुन सक्छ, अर्थात् केही समस्या त्यहाँनिर पनि आउन सक्छ। त्यो कारणले पनि यदि कुण्डलीमा मङ्गल दोष वा राहु दोष, शनिको दोष अथवा ग्रहण दोष, पितृदोष वा अन्य कुनै कालसर्प दोष आदि दोषहरू छन् वा अशुभ प्रभावहरू छ भने चाहिँ विश्वासमा समस्या आउँछ। त्यो विश्वास टुटेपछि त सम्बन्ध टुटिहाल्छ। सम्बन्धको लागि यो त्यति राम्रो मानिँदैन। त्यस कारणले गर्दा हेराइ कुराइ गरेर मात्रै विवाह गर्नुपर्ने खालको यो नक्षत्र हो। अनि क्यारियरमा, व्यवसायमा कस्तो हुन्छ त? अश्लेषा नक्षत्रका व्यक्तिहरूले के व्यवसाय गर्छन्, क्यारियरमा के के भेटिन्छ? जस्तै अश्लेषा नक्षत्रमा जन्मेका व्यक्तिहरू त्यो बुद्धिले नै, तीक्ष्ण बुद्धि हुन्छन् भनेको छु नि त मैले, हो बुद्धिले नै सफल व्यापारी बन्न सक्छन् भन्नाले एकदम चलाक हुन्छन् नि त। यो नक्षत्रको प्रकृति नै चलाक छ, फास्ट ट्र्याकमा हिँड्ने खालको जताततै पत्ता लगाइसकेका हुन्छ। यस्तो व्यक्तिहरूलाई कसैले ढाँट्न छल गर्न गाह्रै पर्छ। त्यस कारणले गर्दाखेरि व्यापारमा सफल मानिन्छ। अन्वेषक, एउटा कुनै खोज अनुसन्धानकर्ता हुनको लागि राम्रो मानिन्छ। ज्योतिषी हुनको लागि राम्रो मानिन्छ। यदि यहाँलाई ज्योतिष सम्बन्धी चाहिँ पढ्न सिक्न जान्न मन छ र अश्लेषा नक्षत्रमा जन्मिनु भएको हो भने सजिलैसँग ज्योतिष बन्न सक्नुहुन्छ। वकिल बन्न वकालत गर्नको लागि एकदमै राम्रो मानिन्छ। त्यस्तै राजनीति गर्न पनि राम्रो मानिन्छ अश्लेषा नक्षत्रको व्यक्तिहरू। कुनै प्रभावशाली मनोवैज्ञानिक बन्नको लागि एकदमै राम्रो नक्षत्र हो। र यसमा चाहिँ डाक्टरको लागि पेसागत रूपमा एकदमै त्यो दिमाग लाउने पेसाहरू, हरेक पेसाहरू यो अश्लेषा नक्षत्रमा शुभ मानिन्छ। गुप्तचर विभाग राम्रो भयो, अनुसन्धान विभाग राम्रो भयो, औषधि निर्माणहरू राम्रो भयो, अध्यात्मसँग सम्बन्धित अथवा रहस्यमयी विद्याहरू, अध्यात्मभित्र पनि जस्तै रहस्यमयी विद्याहरू, तान्त्रिक विद्याहरू, यो शक्तिको साधना गर्ने कुराहरू, यसमा चाहिँ रुचि राख्ने प्रवृत्तिका यो नक्षत्रका व्यक्तिहरू हुने गर्छन्। अश्लेषा नक्षत्रको शुभ फल प्राप्त गर्नलाई के उपाय गर्ने, मैले अघि भन्छु भन्दै थिएँ नि त, हो। अश्लेषा नक्षत्रबाट शुभ फल प्राप्त गर्नको लागि यहाँले नाग देवताको पूजा गर्नुपर्छ, एकदमै लाभदायी सिद्ध हुन्छ। अब यहाँले नाग देवताको लागि ओम नागाधिपतये नमः भन्न पनि सक्नुहुन्छ। अब नाग देवताको विभिन्न मन्त्रहरू हुन्छन्, ओम कुरुकुलय हुम फट स्वाहा भन्न पनि सक्नुहुन्छ। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो नागः प्रचोदयात्, यो नाग गायत्री मन्त्र हो। यो मन्त्र पनि जप्न सक्नुहुन्छ। मन्त्रहरू धेरै हुन्छन्। यहाँले कुनै पनि मन्त्रहरू जप गर्नको लागि यसरी युट्युबमा सुनेर, हामीले युट्युबमा कुनै यो स्रोतहरू बताउँदै गर्दा, कुनै रेमेडिजहरू बताउँदै गर्दाखेरि यो मन्त्र जप गर्नुहोस् भनेर दिएका छौँ भने पनि यहाँले मन्त्र चाहिँ त्यसरी फटाफट जपेर मन्त्रबाट पाइने प्रभावहरू पाइँदैन। त्यस कारणले गर्दा कुनै पनि मन्त्रहरू जप गर्दाखेरि आफ्नो गुरुको सहायताले, गुरुलाई सल्लाह गरेर सोधेर त्यो मन्त्र गुरुमुखी बनाएर लिएर मात्रै जप गर्नुहोला, अन्यथा मन्त्रबाट पाइने प्रभावहरू पाइँदैन। यो चाहिँ हरियो रङ बुध ग्रहसँग सम्बन्धित रङ भएको कारणले गर्दाखेरि हरियो रङका कपडाहरू राम्रो मानिन्छ। त्यस्तै गरेर पन्ना धारण गर्नुभयो भने अलिकति शुभ फल प्राप्त हुन्छ। गणेशजीको पूजा गर्दा पनि राम्रो मानिन्छ। अनि यो राहु र केतुको पनि असर त्यसमा प्रभावहरू आएको छ भने यहाँले रुद्राभिषेक गर्ने, राहु केतुको शान्ति गर्ने, ग्रहण दोष शान्ति गर्ने, अर्थात् कालसर्प पनि बनेको छ भने त्यो अनुसारले शान्ति गर्ने, विभिन्न शान्तिका उपायहरू पनि गर्न सक्नुहुन्छ। त्यसको लागि एकपटक योग्य ज्योतिषीकोमा गएर आफ्नो जन्मकुण्डली देखाउनुपर्छ, रिड गराउनुपर्छ, त्यसरी परामर्श लिनुहोला। र अश्लेषा नक्षत्रको लागि मैले जस्तै शुभ रत्न भनी पन्ना रत्न एकदमै राम्रो मानिन्छ, त्यो ग्रिन पनि हुन्छ, इमराल्ड भन्छ त्यसलाई, र गोमेद पनि राम्रो मानिन्छ, गोमेदले पनि फाइदा दिन्छ, राहुको हो। अनि शुभ रङमा हरियो राम्रो मानिन्छ र बारमा बुधबार राम्रो मानिन्छ। शुभ अङ्क यहाँको लागि 5 अङ्क रहेको छ। अब निष्कर्षमा यहाँले के बुझ्नुभयो भन्दा अश्लेषा नक्षत्र एउटा शक्तिशाली नक्षत्र हो। एकदमै यो नक्षत्र चाहिँ हजुरको कर्म गराई अनुसारको प्रभाव पाइने नक्षत्र हो। अनि यो रहस्यात्मक नक्षत्रमा पर्छ, शक्तिशाली पनि छ, बुद्धिजीवी पनि छ, विवेक पनि प्रयोग गर्न सक्छ, चतुर पनि छ, एकदम मिश्र सबै कुरा मिसिएको छ नि त, हो, मिश्रण प्रकृतिको नक्षत्र हो। यदि जातकको यो नक्षत्र जन्मकुण्डलीमा वा जन्मिँदाखेरि सकारात्मक भएर बसेको छ भने त्यसले एकदमै सकारात्मक ऊर्जा दिन्छ, जीवनमा ठूलो सफलता प्राप्त गर्न सकिन्छ र कर्म पनि त्यही अनुसारले गरेको छ भने मजाले सफलताको लागि सवालै आउँदैन। यदि नक्षत्र दूषित अवस्थामा छ, नक्षत्रमा तनावहरू भएको छ भने चाहिँ यहाँलाई जीवनमा एकदमै धेरै उतार चढावहरू, एकदमै बाधा, अडचन, बन्धन हो यस्तोको सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा एकपटक यहाँले अश्लेषा नक्षत्र छ भने अश्लेषा नक्षत्रमा चाहिँ विशेष सावधानीपूर्वक जन्मकुण्डली परामर्श लिएर अश्लेषाको शान्ति राम्रोसँग नक्षत्रको स्वामीको शान्ति गर्नुभयो विधिपूर्वक भने यहाँले जीवनमा हरेक रुकावटबाट बाटो खुल्न सक्छ, यहाँको जीवनले नयाँ मोड, नयाँ युटर्न लिन सक्छ। त्यस कारणले गर्दा जन्मकुण्डलीहरू बेला बेलामा हेराउनी पनि गर्नुपर्छ, अलि योग्य ज्योतिषीको, राम्रो ज्योतिषीको सल्लाह लिने गर्नुपर्छ र त्यहाँबाट गुरुहरूले भन्नुभएको मार्गनिर्देशन अनुसार यहाँले अगाडि बढ्नुभयो भने जीवनमा पक्कै पनि सफलता प्राप्त गर्न निकै सजिलो हुन्छ। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै यो सामग्रीबाट ज्योतिष सेवा सदनको यो युट्युब च्यानलबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। यहाँको जय होस्, प्रणाम।